जति पनि दुःख गर्यौँ हामीले, जति पनि हामीले चाहिँ काम गर्यौँ, त्यसमा चाहिँ हजुरहरूले प्रत्यक्ष अप्रत्यक्ष हजुरहरूले त्यसमा चाहिँ धेरै कन्ट्रिब्युट गर्नुभएको छ। र आज काठमाडौँ जान अगाडि मैले हजुरहरूसँग विशेष गरी भेटेर यति धन्यवाद र बधाई नदिकन जाँदाखेरि यो पुरै अपुरै नै हुन्छ जस्तो लागेर मेरो अरू कामको बावजुद पनि हजुरहरूले दिएको एउटा माया, हजुरले दिएको प्रेम, हजुरहरूले दिएको मार्गदर्शनलाई उच्च सम्मान गर्दै मैले हजुरहरूलाई धन्यवाद दिनको लागि चाहिँ आज यो बिहान सानो मिटिङ भए पनि हाम्रो सल्लाह अनुसार हामीले चाहिँ गरौँ, सानो मिटिङ गरेर हजुरहरूलाई त्यति धन्यवाद दिउँ भनेर मेरो पहिलो प्राथमिकता थियो भने सँगसँगै यो भारी मतान्तर भन्दा पनि नेपालकै ऐतिहासिक जुन मतान्तर छ, त्यो मतान्तर मैले पर्सनल रूपमा त्यो जनता हामी सबैको एउटा मतान्तर हो, हामी सबैले दिएर जिताएको एउटा चाहिँ ठुलो रचेको इतिहास हो भनेर लिएको छु। र त्यसलाई मैले बोझको रूपमा भन्दा पनि त्यसलाई मैले हाम्रो जनता कतिको चेतनशील हुनुहुन्छ भन्ने त्यो प्रमाण हो भन्ने मैले त्यसलाई त्यसको रूपमा लिएको छु। किन भन्दाखेरि यो परिवर्तनको लागि यहाँ एउटा ठाउँ मात्र होइन, यो 36वटै वडाका सबै जनता, रूपन्देही 3 का 36वटै वडाका सबै जनताहरू जुन लागेर चाहिँ जुन भारी मत दिएर एउटा ठुलो मतान्तरको रूपमा चाहिँ रूपन्देही 3 को उम्मेदवारलाई पठाउनु भएको छ, त्यसमा चाहिँ मैले त्यसलाई चाहिँ एउटा ठुलो जिम्मेवारीको रूपमा लिएको छु। र त्यो जिम्मेवारी लिँदै गर्दाखेरि त्यो भित्र लुकेका, त्यसको गहिराइमा लुकेका आशा, भरोसा, विश्वासलाई चाहिँ मैले चाहिँ एकदमै उच्च सम्मान गर्दै अब एउटा अकाउन्टेबल, एउटा ट्रान्सपेरेन्ट र एउटा चाहिँ जिम्मेवारी व्यक्तित्वको रूपमा म अगाडि बढ्नुपर्छ भन्ने मलाई त्यो भित्रैबाट भान भइरहेको छ। र त्यसैले गर्दाखेरि म अहिलेदेखि नै अब फर्स्ट 100 डेजमा कसरी जानुपर्छ भन्ने प्लानमा पनि हामी अगाडि हिँडिरहेका छौँ। हजुर, कुरा अब नराखिकन हजुरहरू बिना यो समाज अगाडि बढ्दैन। हजुरहरूले नै यो समाजलाई एउटा राम्रो दिशातिर लिएर जाने हो, एउटा राम्रो डिरेक्सनमा लिएर जाने हो। यसरी यो जर्नालिजम मैले चाहिँ one of the most respectful profession हो भनेर भन्छु। र त्यसमा हजुरहरूले अहिले त्यो साबित गरिदिनु भएछ र त्यसको लागि पनि धेरै धन्यवाद दिन्छु। र आउने दिनहरूमा अझ सहकार्य गर्ने र हजुरहरूसँग मिलेर यी समाजका जति पनि कुराहरू छन् जसलाई राम्रो बनाउनु पर्नेछ, ती कुराहरू हजुरहरूबाट अझ पाइन्छ भन्ने आशसहित र त्यसलाई चाहिँ पुरा एकदम धर्मसाथ, निस्वार्थ भावनासाथ हामी सबै मिलेर त्यसलाई निभाउने बाचासहित हजुरहरू आइदिएकोमा, आज आइदिनु भएको छ, यति सुन्नु भएको छ र यति इन्टरेक्ट गर्नु भएको छ, त्यसको लागि धेरै धन्यवाद दिँदै हजुरहरूको दिन सुख रहोस्।